भिडियोमा देख्न सक्नुहुन्छ गाइज, अस्ति पहिलो दिन प्रहरीसँग झडप हुँदाखेरि अश्रु ग्यास र गोली प्रहार भएको स्थान। जेएनजी आन्दोलनबाट डरलाग्दो क्षति हेर्न सक्नुहुन्छ यस भिडियोभित्र। गाइजहरू पुरै भिडियो हेर्नुहोला। Welcome back my YouTube channel guys. तपाईहरुलाई आज म यस जेएनजी आन्दोलनबाट विशेष सुरुङ्गादेखि बिर्तामोडसम्म के कति क्षति भयो भनेर देखाउन गइरहेको छु। यो चाहिँ विशेष गरेर अस्ति जेएनजी आन्दोलनको पहिलो दिन पनि हामीले यहाँदेखि बिर्तामोडसम्मै चाहिँ भिडियो बनाएर राखिरहेका थियौँ जेएनजी आन्दोलनको पहिलो दिन। त्यसरी नै आज पनि हिजो चाहिँ सुशीला कार्की प्रधानमन्त्री नियुक्त भइसकेपछि को आजको यहाँको अवस्था वस्तुस्थिति के छ त्यो पनि देखाउन गइरहेका छौँ। विशेष गरेर जेएनजी आन्दोलनको दिन स्पेसल गाडीहरू निकै भिडभाडै देखिए तापनि आज भने अन्तरिम सरकार अथवा नागरिक सरकार गठन भइसक्दाको अवस्थामा पनि पब्लिकहरूमा चाहिँ ढुक्क भएर चाहिँ बाटोमा हिँडिरहेको अवस्था भने देख्न सकिँदैन। किनभने यो मैले जुन सानो क्लिपमा देखाएको छु त्यो चाहिँ तपाईहरुको जेएनजी आन्दोलनको दिनको भिडियो हो भने यो ठुलोमा देखाएको चाहिँ आजको यो भिडियो हो साथीहरू। अब यसमा मैले सडकभित्र गएर प्राय कार्यालयहरूको चाहिँ तपाईहरुलाई देखाएको छैन। स्पेसल बाहिर जति चाहिँ हाइवेमा एउटा भ्लग जस्तै गरेर, किनभने अस्ति पहिलो दिनको भिडियो पनि त्यस्तै थियो र त्यसैलाई नै तुलना गरेर मैले आजको भिडियो बनाएको छु। आज प्राय रोड खाली छ, सानो भिडियोमा देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ गाडीहरूको भिड देख्न सकिन्छ भने यहाँ चाहिँ एकदम खाली अवस्थामा रहेको छ। यहाँनिर प्राइभेट सम्पत्तिहरू त्यति क्षति भएको देखिँदैन। यो स्कुल हो, यो स्कुलमा पनि त्यति क्षति भएको छैन। यो भ्रिकुटी मावि दुर्गापुर भने यो हाम्रो कन्काई नगरपालिकाका मेयर राजेन्द्र पोखरेलको बस्दै गर्नुभएको बाहिरी घर हो। यताभित्र चाहिँ क्षति भएको छ भन्ने भनाइमा आएको छ र भिडियोहरू पनि आएको छ साथीहरू। यो दुर्गापुर बजार, दुर्गापुर बजारमा पनि त्यस्तो प्राइभेट सम्पत्तिहरू क्षति भएको देखिएको छैन। गाइज, यो दुर्गापुर बजारको चौखापुर जानेतिरको बाटो हो, यता कतै क्षति देखिएको छैन। अब यो चाहिँ चर्चित वृक्ष क्याफे। अब साथीहरू हामी बिरिङ पुल आइपुगेका छौँ। अस्ति जेएनजी आन्दोलनको पहिलो दिन भने यही बिरिङ पुलको पूर्वपट्टि अथवा लक्ष्मीपुरको भागमा नेपाली सेनाहरूको मुभमेन्टलाई देख्न सकिन्थ्यो। यो तल्लो सानो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली सेनाहरूको मुभमेन्टलाई। यो तल्लोपट्टि लाइनै हिँडिरहेका नेपाली सेनाका जवानहरू हुन्। यो एसियन हाइवे पनि धमाधम निर्माण भइरहेको छ। यो एसियन हाइवेको यो दुवैतिर हामी दुइटै भिडियोमा देख्न सक्छौँ। यो घैलडुबा जाने बाटो, हाम्रा रमेश चन्द्र दाहाल साथै राजेन्द्र श्रेष्ठ हेमराज दाई पनि बाइकमा तल्लोपट्टिबाट मासतिर आउँदै हुनुहुन्छ। अब साथी हो हामी अझै चारपानीतर्फ लागौँ, जहाँ चाहिँ अत्याधिक रूपमा झडपहरू भएको थियो। तपाईँको चाहिँ ट्राफिक प्रहरी कार्यालय पनि त्यहाँनिर चाहिँ जलाएर ध्वस्त बनाएका छन् भने बाहिरी भागहरू पनि तपाईँको बाहिरी कम्पाउन्ड पनि भत्काएको अवस्था रहेको रहेछ। त्यसलाई पनि हामी आज यो भिडियोमा कैद गरेर देखाउँदैछौँ। अब हामी चारपाने आइसकेका छौँ। यो चारपानेको एसियन हाइवे बनाउने क्रमको के पिलर लाउने होला सायद। यो चारपानेदेखि तल जाने रोड देखाइरहेछ। यो भूभागमा चाहिँ अस्ति प्रशस्तै मात्रामा ट्रकहरू देख्न सकिन्थ्यो भने आज खाली छ। यो स्कुलहरूमा भने क्षति पुगेको अवस्था छैन। अब हामी भाटभटेनी नजिक आइसकेका छौँ। भाटभटेनीमा चाहिँ नेपालभरि अत्याधिक रूपमा क्षति पुर्याइएको भन्ने बुझ्नमा आएको छ। यो अस्तिको तल्लो भिडियोमा हामीले जेनजी आन्दोलनको पहिलो दिनको भिडियो छ भने यो माथि आजको भिडियो जुन चाहिँ तहसनहस बनाइएको अवस्था छ। छेउमा रहेको किङ्सबेरी होटलमा भने कुनै क्षति भएको छैन। यो मिनबहादुर गुरुङको भाटभटेनीलाई अत्याधिक टार्गेट बनाइएको रहेछ, किन हो? यो देख्दै हुनुहुन्छ तपाईँहरूले यो Birta city hospital, Birta city hospital जाने बाटो जहाँ चाहिँ कुनै पनि क्षति पुगेको अवस्था छैन। हस्पिटलहरूलाई टार्गेट बनाइएको थिएन साथी हो। ग्यालेक्सी फिटनेस यहाँदेखि भित्र चाहिँ हाम्रो साथीहरूको विशेष अफिस पनि रहेको छ भने अब हामी मेन बिर्तामोडको पूर्व स्ट्यान्ड आइसकेका छौँ साथीहरू। यहाँ चाहिँ अस्ति पहिलो दिन आउँदा निकै भिडभाड पनि थियो र यहाँबाट केही 100-150 मिटर पूर्वतिर मुक्ति चोकैमा अत्याधिक जेनजी साथीहरू भेला भएर प्रदर्शन गरिरहेका थिए। यो अहिले देखाइएको साइडबाट चाहिँ पत्रकार साथीहरूले यहाँ बसेर सुट पनि गरिरहेका थिए, भिडियो सुट गरिरहेका थिए भने आज मुक्ति चोक पुरै खाली छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तल्लोपट्टि अस्तिको यो जुन अहिले तपाईँहरूलाई सुट गरेर देखाइरहेको ठाउँहरू प्रत्येक ठाउँमा चाहिँ अस्ति यसरी भिडहरू जम्मा भएर पहिलो दिन यो तल्लोपट्टि सानो भिडियोमा देख्न सक्नुहुन्छ। यसरी अत्याधिक भिड भएर झडपको स्थिति थियो। जेनजी साथीहरू कोही भाषण गर्दै थिए, कोही भने कोही नारेबाजी पनि गर्दै थिए। यो बिर्तामोडदेखि तल भद्रपुर जाने लाइन हो। यहाँ पनि पुरै तपाईँको चाहिँ भिड जम्मा भएर चाहिँ प्रदर्शन गर्ने क्रम रहेको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ। भरे यहीँदेखि तल बिर्ता बजारमा चाहिँ तपाईँको यो आज खाली छ, तर यो त मुनिपट्टि देख्न सक्नुहुन्छ सानो भिडियोमा त्यो पहिलो दिनको जहाँ चाहिँ भिड जम्मा भएर नाराबाजी गर्ने, प्रदर्शनी गर्ने, साथै अत्याधिक भिडको कारणले गाडीहरू डाइभर्सन गरेर कुदाउनु पर्ने स्थिति भएकोले यसरी यो तल्लोपट्टि सानो भिडियोमा देख्नुहुन्छ, यसरी नै जाम भएको अवस्था थियो त्यो दिन। यो यही भागमा हो तपाईँको बेलुकाखेर चाहिँ प्रहरीले असुल ग्यास प्रहार गरेको थियो। हामीले यही ठाउँबाट सुट गरेका थियौँ। तपाईँहरूलाई त्यही भएर यहाँनिर देखाएको छु। जहाँ चाहिँ यो मेन भद्रपुर जाने रोडमा अत्याधिक भिड भएको कारणले हामीले चाहिँ साइडबाट डाइभर्सन भएर जानुपर्ने भएकोले यो अहिले गइरहेको बाटोमा यसरी भिड थियो। यही बाटो हो, तपाईँहरूलाई मैले देखाउन गइरहेको यही बाटो हो। यसरी भिड थियो त्यो पहिलो दिन, एकदम ट्राफिक जाम मेन बाटो।